निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको सोमबार दिउँसो काठमाडौँको नयाँ बानेश्वरमा गोली हानी हत्या भयो। बाटो ढुकेर बसेका दुई अज्ञात व्यक्तिले पहिला इँटा प्रहारपछि गोली हानेर उनको हत्या गरे। हत्या गरिएका निर्माण व्यवसायी शरद कुमार गौचनलाई शहीद घोषणा गर्न माग गर्दै प्रदर्शन गरिएको छ। गौचनका परिवार र निर्माण व्यवसायीहरूले सरकारसँग शहीद घोषणा गर्न माग गर्दै बुधबार बिजुली बजारदेखि नयाँ बानेश्वर चोकसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले 2 मिनेट सडक अवरुद्ध समेत पारेका थिए। अध्यक्ष गौचनलाई गोली हानी हत्या गरेको केही घण्टापछि उपत्यकामा रहेका निर्माण व्यवसायीलाई धमाधम धम्की आउन थालेपछि उनीहरू त्रसित भएका छन्। गौचन हत्याको केही समयपछि अर्का निर्माण व्यवसायी जीपछिरिङ लामालाई फोन गरी अध्यक्षको जस्तो हालत होला, होस गर्नु भन्दै फोनमा धम्की आएको थियो। त्यसैगरी संघका कोषाध्यक्ष रोशन दाहाल, व्यवसायीहरू रामजी पन्त, सूर्यबहादुर खड्का, कृष्णप्रसाद गौतम, मुकेश पन्त लगायत व्यवसायीलाई धम्की आएको निर्माण व्यवसायी महासंघका प्रवक्ता रामशरण देउजाले बताए। देउजाले भने, धम्की धेरैजनालाई आएको छ, कुरा बाहिर गयो भने ठिक हुने छैन भनेर फोन आएको छ। त्यसैले व्यवसायीहरूले खुलेर भन्न सक्नु भएको छैन। धम्कीबारे सम्बन्धित निकायमा जानकारी गराएको र सुरक्षाका लागि प्रहरी खटाइएको देउजाले जानकारी दिए। धम्कीका कारण व्यवसायी त्रसित भएका छन्। संसद भवन छेउमै अपराधी आएर दिन दहाडै गोली हानी हत्या गर्छ भने सुरक्षित हुन कहाँ जाने, उनले भने। गौचन हत्यापछि अज्ञात व्यक्तिबाट धम्की आउने गरेको भन्दै आवश्यक परेका व्यक्तिलाई जिल्ला सुरक्षा व्यवस्था समितिले सुरक्षाकर्मी खटाउने प्रहरी प्रवक्ता डीआईजी मनोज न्यौपानेले बताए। कडा सुरक्षा व्यवस्थाको बीचमा पनि गौचनको हत्या भएको छ। केहीलाई धम्की आएको छ। प्रहरी यसमा गम्भीर भएको छ। घटनाको अनुसन्धान गर्न समिति बनेको छ। छिट्टै अपराधीलाई कानुनी दायरामा ल्याइनेछ, न्यौपानेले भने। गौचन हत्यापछि काठमाडौँ उपत्यकामा मात्र होइन, देशभर नै त्रासको स्थिति पैदा भएको छ। गौचन हत्याको घटना सेलाउन नपाउँदै मंगलबार साँझ सर्लाहीमा सुन व्यापारीको हत्या भएको छ। मंगलबार साँझ 7 बजे हरिपुर नगरपालिका स्थित पिँडारीबाट पसल बन्द गरेर घर फर्कदै गरेका सुन व्यवसायी कपिलासी गाउँपालिका 3 पिपरियाका 27 वर्षीय सुनिल शाहको अज्ञात समूहले गोली हानी हत्या गरेको हो। साँझ पसल बन्द गरेर मोटरसाइकलमा घर फर्कदै गरेका बेला बाटो ढुकेर बसेको अज्ञात समूहले शाहमाथि गोली प्रहार गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हतियारधारी समूहसँग शाहले केही समय प्रतिकारको प्रयास समेत गरेका थिए। अज्ञात व्यक्तिले गोली प्रहार गरी साथमा भएको नगद तथा सुन चाँदीका गरगहना लुटेर लगेको प्रहरीले जनाएको छ। त्यसैगरी मंगलबार राति नै सप्तरीको सुरुङ्गा नगरपालिका स्थित त्रियुगा डिस्टिलरीका सुरक्षा गार्डमाथि पनि अज्ञात समूहले गोली प्रहार गरेको छ। साँझ 7 बजेतिर अज्ञात समूहले डिस्टिलरीको गेटमा सुरक्षार्थ खटेका सुरक्षा गार्ड मोरङ सुन्दर हरैचा नगरपालिका 6 का 25 वर्षीय नवराज कोइरालामाथि गोली प्रहार गरेको हो। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्याप्रति विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आपत्ति जनाएको छ। उसले घटनाप्रति दुःख व्यक्त गर्दै दोषीलाई तत्काल कारबाहीको दायरामा ल्याउन र पीडितलाई क्षतिपूर्ति दिन सरकारसँग माग गरेको छ। बुधबार नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले एक विज्ञप्ति जारी गर्दै राज्यको व्यवस्थाका कारण गम्भीर प्रकृतिको घटना भएको भन्दै दोषीमाथि कारबाही र पीडितलाई क्षतिपूर्ति दिन माग गरेका हुन्। सरकार भ्रष्टाचार, राष्ट्रघातसँगै जनताको विपक्षमा भएकाले जनताको जीवधन असुरक्षित बन्दै गएको विप्लवको भनाइ छ।
राज्यको जिम्मा लिएका व्यक्तिहरू देश लुट्ने, भ्रष्टाचार, देश बेच्ने, राष्ट्रघात, जनताको दमन गर्ने जनघात र जनताको जीवनप्रति खेलवाड गर्ने कार्यमा लिप्त भएकाले जिम्मेवार नागरिकहरूले यो दुखद घटना बेहोर्नु परेको हो, विप्लवद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। विप्लवले संसदीय व्यवस्था असफल भएकाले यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै गएको दावी गर्दै वैज्ञानिक समाजवादमा समेत जोड दिएका छन्। यसैगरी विप्लवले साङ्ग्रिला होटलका क्यासिनो सञ्चालक राजेन्द्र बजगाईको घरमा बम राख्ने काममा पार्टीको कुनै संलग्नता नभएको प्रश्न पारेका छन्। क्यासिनो सञ्चालक बजगाईले नेकपाका प्रवक्तालाई भेट्न नमानेपछि आफ्नो घरमा बम राखिएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिए लगत्तै विप्लव नेतृत्वको नेकपा माओवादीबाट यस्तो प्रतिक्रिया आएको हो। दर्शकवृन्द, सोमबार दिउँसो नयाँ बानेश्वरमा निर्माण व्यवसायी संघका अध्यक्ष शरद कुमार गौचनमाथि गोली हानी हत्या भएपछि त्यसको चौतर्फी विरोध गर्दै हत्यारालाई कडाभन्दा कडा कानुनी कारबाही गर्न माग गर्दै निर्माण व्यवसायीहरूले मात्र होइन, नेकपाका नेत्र विक्रम चन्द नेतृत्वले पनि प्रेस विज्ञप्ति जारी गरेका छन्। अध्यक्ष गौचनको हत्यारा पत्ता लाग्छ कि लाग्दैन र उसलाई कारबाही हुन्छ कि हुँदैन, त्यो त हेर्न बाँकी नै छ। दर्शकवृन्द, हामी यस्ता अन्य थुप्रै सामग्रीहरू लिएर निरन्तर तपाई माझमा आउनेछौँ। हामीले प्रस्तुत गर्दै आइरहेको भिडियोहरू तपाईलाई कस्तो लागिरहेको छ, केही सल्लाह सुझाव छन् भने कृपया तलको कमेन्ट बक्समा दिन सक्नुहुनेछ। साथै यस्ता अन्य थुप्रै भिडियोहरू सजिलै हेर्नको लागि अनि हामीसँग सधैँ नजिक रहनको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। सब्स्क्राइब गर्नुहुने र हामीलाई माया गर्नुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद।